सामान्यतया हाम्रो गाउँ भनेको चाहिँ नि अलि आर्मी ब्याकग्राउन्डको फ्यामिली भएको गाउँ, अलि यस्तो एकताबद्ध गाउँ, अलि त्यो प्रतिरोध गर्ने नै गाउँ हो। तर भइदियो के भने त्यो दिन चाहिँ प्रहरीले बिहानदेखि नै लत्तो छोडेको स्थिति रह्यो। कर्फ्यू लाग्दा पनि प्रहरीले कुनै त्यो रोक्ने ओर्ने केही गर्ने, सुरुमै रोक्यो भए त एकदम थोरै मान्छेहरू, बालकोटमा 15-20 जना, सिउटा 30-40 जना, सूर्यबिहाको 30-40 जना मान्छे थिए 9 बजीसम्म, 9-10 बजीसम्म। त्यो प्रहरीले छोडिदिएपछि त्यो मनोबल बढेर सबै आइहाले होइन। र प्रहरीले लाठीचार्ज पनि गरेन, बल प्रयोग पनि गरेन, सम्झाउँदै सम्झाउँदै उसले हात उठाइदियो। त्यस पछाडि चाहिँ नि बिहानदेखि नै देउबा निवास जलायो। अहिले जुन सोसियल मिडियाको दुरुपयोग गरेर होइन, ठुलो साम्राज्यवादी शक्तिहरूको प्लानिङमा ठुलो फन्डको व्यवस्थापन गरेर होइन, त्यहाँ माथि अब नेपालमा दर्ता हुन नमानेका सोसियल मिडियाहरूका कम्पनीहरू समेत रिसाएको सन्दर्भ र युवाहरूले आफू इन्गेज हुन नपाएको र फेसबुक, युट्युब लगायतका सोसियल मिडियाहरू मार्फत आय आर्जन गरेका सेलिब्रेटीहरू, कसैले फिल्म चलाउनु पर्थ्यो, कसैले गीत चलाउनु परेको थियो, कसैले भ्युज बढाउनु परेको थियो, सबैले समेत समर्थन गरेको एउटा परिस्थिति त थियो। ठुलै सहभागिता हुन्छ भन्ने एउटा अनुमान हामीले पनि गरेका थियौँ।